अन्तत घरबाट औषधि किन्नलाई निक्लिएकी तिवारी 9 दिन पुग्दा एक घनाघर जंगलमा गाडिएको अवस्थामा फेला परेकी थिइन्। यो समाचार केही दिन अगाडि नेपाली राष्ट्रिय टेलिभिजन अनलाइन चारैतिर तीव्र गतिले तातिएको थियो खबरले। अर्को डरलाग्दो एक कुलो सार्वजनिक। हामी सम्पूर्ण कुराहरू यसै भिडियोमा खोल्नेछौँ, हामीसँगै रहनुहोला।
श्रीमानको आँखा छलेर पर व्यक्तिको प्रेममा पर्नाले आज ज्यान गुमाउनु पर्यो। हेर्नुहोस् त, त्यो पनि 40-50 वर्षको महिला क्या, घरमा श्रीमान हुनुहुन्छ, बालबच्चा होलान् है, अनि त्यो पनि आफ्नै श्रीमानको साथीसँग अनैतिक सम्बन्ध भए पछाडि सबै कुरा गाउँघर टोल छिमेक सबैतिर थाहा भइसके पछाडि अब दुईजना बिचमा केही लफडा पर्यो होला सायद, त्यो भएर केटाले चाहिँ शिवपुरी जङ्गलमा लगेर केटीलाई पुरै ढुङ्गाले किचेर मारेर चाहिँ माटो मुनि पुरिदिएको रहेछ। हेर्नुहोस् त कस्तो डरलाग्दो घटना। कुनै पनि कुरा क्या होइन नकारात्मक कुकर्मले गरेको छ भने त्यो लामो समयसम्म टिक्दै टिक्दैन क्या। हेर्नुहोस् त आज त्यही फल होइन, त्यो सोझो श्रीमानलाई चाहिँ होइन छलेर आज अरू व्यक्तिको प्रेममा पर्नाले आज हेर्नुहोस् त आफ्नो पनि ज्यान गयो, घरमा पनि सबै मान्छेको जिन्दगी बर्बाद बनाएर हिँड्यो मान्छेले। त्यही भएर हेर्नुहोस् नारीहरू के आजकल धेरै अविवाहित भन्दा पनि विवाहित नारीहरू बिग्रेका छन्। कारण के होला क्या, सबै कुरा राम्रा हुँदाहुँदै पनि, राम्रो हुँदाहुँदै पनि मान्छेहरू यति धेरै बिग्रिएका छन् कि कुरै छोडिदिनुहोस् क्या। त्यही भएर हेर्नुहोस् यो जति पनि मान्छेहरूले होइन आफ्नो श्रीमानको आँखा छलेर अरू व्यक्तिसँग लागेर सम्बन्ध बिगार्ने, आफ्नो मात्र होइन धेरै मान्छेको बिग्रिन्छ क्या यसमा। त्यो गरिरहेको छ भनेदेखि यसै गरी ढिलो चाँडो रुन पर्ने र मर्नुपर्ने दिन आउँछ क्या। कहिले पनि आफ्नो श्रीमानले जस्तो कुनै पनि व्यक्तिले तपाईँलाई जीवनभर साथ सपोर्ट दिएर बस्दैन क्या, बुझ्नुभयो नि। त्यही भएर यस्तो तरिकाले जिन्दगी बर्बाद बनाउनतिर चाहिँ नलाग्नुहोस् है। हेर्नुहोस् त उमेर गइसकेको मान्छेको हालत यस्तो छ, जे हुन्छ नेपालमै हुन्छ भगवान्।
आदरणीय भगवान रूपी दर्शकहरू, तपाईँहरूले भिडियोलाई कम्प्लिट रूपमा हेरिसक्नु भएको छ, तपाईँहरूले जानकारी लिइसक्नु भएको छ। यो घटना हो काठमाडौँमा घटेको हो। घरबाट 9 दिन अगाडि औषधि किन्नलाई निक्लिएकी सरिता तिवारी अहिले एक घनाघर जङ्गलमा गाडिएको अवस्थामा श्रीमानको साथीसँग उनी सल्किएको भन्ने कुराहरू खुलेको छ। दर्शक महानुभावहरू, तपाईँ यदि हाम्रो च्यानलमा, मेरो अपडेट टिभीको च्यानलमा फर्स्टचोटि पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई दबाउनुहोस्, ताकि हामी यस्ता घटना ताजा ताजा त्यस्तै गरी मनोरञ्जन सही सूचना तपाईँहरूको माझमा हामी प्रवाह गर्ने गर्छौँ। यस्ता घटनालाई हामी जुनसुकै ठाउँमा घटे तापनि तपाईँहरूको माझमा हामी जोड्ने गर्छौँ क्या, किनकि आगामी दिनमा यस्ता घटनाहरू तपाईँको टोलमा, तपाईँको छिमेकमा, तपाईँको समाजमा नदोहोरियोस् यो खालको घिनलाग्दो घटना होइन भनेर चाहिँ तपाईँहरूको माझमा जोडिरहन्छु। तर पनि यस्ता घटनाहरू झन् तीव्र गतिले घटिराखेका छन्। एक महिलाले तपाईँहरूको मिडिया मार्फत मलाई जानकारी भएसम्म, मलाई थाहा भएसम्म, मैले थाहा पाएसम्म जनताहरू माझमा केही सन्देश राख्न चाहन्छु, प्रभाव पुर्याउन चाहन्छु भनिसकेपछि हामीले उक्त महिलाको भिडियोलाई कैद गरेर राखिसकेका छौँ। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, आगामी दिनमा यस्ता घटनाहरू नदोहोरिउन् नेपालमा होइन। अनि कस्तो हो, आफ्नै साथीको मिसेसलाई चाहिँ अब के भन्नु होइन, यसरी मार्नु, अनैतिक सम्बन्ध राख्नु, के जमाना आयो यार। साथी बरु गाँ छोड्नु साथ नछोड्नु भन्ने एउटा उखान छैन, त्यो उखानलाई धेरैले पालना गर्नुभयो जस्तो लाग्थ्यो मलाई। तर पछिल्लो समयमा यस्ता घिनलाग्दा घटना घटाउने, आफ्नै साथीको श्रीमतीलाई पनि नछाड्ने है, अनैतिक सम्बन्ध राख्ने। अरे वाह, हाम्रो देश कहाँ कुद्दैछ, कतातिर कोल्टे फेर्दैछ हाम्रो देश। यो 21औँ शताब्दीमा पनि यस्तो, अहिलेको जेनेरेसनमा पनि यस्तो। आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू कुनै कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ पनि कमेन्ट बक्समा है। हात बिनाको जिब्रो घरेको लट परिन्छ। लेख्नु होला आफ्नो मनमा लागेका विचारहरू। तपाईँसँग त्यो आफ्नो विचार लेख्ने, व्यक्त गर्ने त्यो हक अधिकार तपाईँसँग छ है। यो कुरा जानकारी गराएँ मैले। र आजको बसाइबाट हाम्रो चाहिँ यो पनि छ, तपाईँलाई म जानकारी गराएँ, हाम्रो फेसबुक पेज पनि छ है, मेरो अपडेट टिभी। फेसबुकको नाम सर्च गर्ने बक्समा गएर मेरो अपडेट टिभी सर्च गर्नुहोला, त्यहाँ हाम्रो च्यानल, हाम्रो पेज आइडी भेट्नुहुनेछ।
अनि हाम्रो फेसबुक अकाउन्टलाई पनि फलो गर्नुहोला। हामी तपाईँहरूको माझमा ताजा ताजा समाचारहरू लिएर आउने गर्छौँ। आजको बसेबाट म ग्याबरन बिदाउन चाहन्छु, बिदा दिनुहोस्, नमस्कार। तपाईँहरूको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।